5 किलोमिटर, पहिला 5 किलोमिटर हुन्छ।
गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु र खेलाडीहरूलाई लामबद्ध
आयोजना गर्नुभएकोमा आयोजक संस्था मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको यो कार्यक्रम मार्फत कर्णालीमा खेलप्रति आकर्षण बढाउन, खेलमा उत्प्रेरित गर्नका निम्ति यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता निकट भविष्यमा यसै ठाउँमा आयोजना गर्ने सङ्घीय सरकारको निर्णय र प्रदेश सरकारको पनि सह आयोजनामा त्यो कार्यक्रम हुन गइरहेको एउटा अवस्था छ। त्यसलाई पनि पूर्वाधारका रूपमा सहयोग गर्नका निम्ति यो प्रतियोगिता सहयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। पछिल्लो चोटि राष्ट्रिय स्तरका प्रतियोगिता कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा जुन हुन गइरहेको छ, यसका माध्यमबाट खेल क्षेत्रको मात्रै विकास होइन, यहाँ रहेका होटल व्यवसायी साथीहरूको प्रवर्धन र विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। पर्यटन क्षेत्रको विकासका निम्ति पनि खेल जगतले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस मुताबिक नै कर्णाली प्रदेश सरकार अगाडि बढेको कुरा तपाईँहरूका बीचमा राख्दै यो खेलमा सहभागी हुनुहुने सबै साथीहरूलाई विजयको अग्रिम शुभकामना दिँदै आयोजकलाई धन्यवाद दिँदै आफ्नो भनाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
हरेक नागरिकलाई सहभागी बनाउँदै हरेक नागरिकलाई खेल मार्फत अगाडि बढाउने दायित्व हुन्छ। राज्यले हरेक विकासका निर्माणका काम गर्दै गर्दा खेललाई पनि विकासको मूलधारमा समेटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानीको नगरपालिका हो। यस नगरपालिकामा रहनुहुने र देशका विभिन्न क्षेत्रमा रहनुहुने खेल प्रेमीको लागि हाम्रो सानो सहयोगमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जुन राष्ट्रिय स्तरको खेल सञ्चालन गरेको छ, म एकाडेमीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सहकार्य र समन्वयबाट हामीले धेरै कामहरू गर्न सक्छौँ। आगामी दिनमा खेल क्षेत्रको विकासको लागि यस नगरपालिकाले गर्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छौँ। हामी सबैको गर्वको कुरा, हामी सबैको गौरवको कुरा, कर्णाली प्रदेश सरकारको गौरवको आयोजना स्टेडियम तयार भइसकेको छ। हामीलाई थाहा छ निकट भविष्यमै राष्ट्रिय खेलकुद प्रतियोगिता यहाँ हुँदैछ। यस प्रतियोगितामा वीरेन्द्रनगर नगरपालिकाले खेलाडीको लागि आवश्यक पर्ने धेरै कुराहरू व्यवस्थापन गरेर अगाडि बढ्नेछ, सहयोग गर्नेछ। तपाईँहरूको खेल क्षेत्रमा जुन चासो छ, जुन लगाव छ, जुन सहभागिता छ, यसलाई नगरपालिकाले सधैँ सहयोग गरे।
आफ्नो ठाउँमा बसिराख्नु होला। केही छिनपछि चाहिँ साना भाइहरूको चाहिँ खेलकुद सुरु हुन्छ। बाटोको साइडमा उभिनु त्यहाँ दौड्ने अब चाहिँ खेलाडीहरू।
मदन भण्डारी खुला राष्ट्रिय रोड रेस प्रतियोगिता कार्यक्रमका अध्यक्ष मदन भण्डारी।
उहाँले आइदिनु होला। गर्ल्सहरूको 804।